श्रम कार्यालय कोशी प्रदेशमा चाहिँ कस्ता कस्ता घटनाहरू आउँछन् र त्यसलाई तपाईहरुले कसरी ह्यान्डल गर्दै आउनुभएको छ?
हाम्रो श्रम तथा रोजगार कार्यालय यो कोशी प्रदेशमा दुईटा छ हैन। हाम्रो श्रम तथा रोजगार कार्यालय विराटनगरले चाहिँ 10वटा जिल्ला हेर्नुपर्छ यो। अनि हाम्रो प्रादेशिक प्रदेश स्तरको कार्यालय पनि भएको छ हाम्रो कार्यालय। र श्रम तथा रोजगार कार्यालय झापाले चाहिँ झापामा छ, त्यो झापाले ताप्लेजुङ, पाँचथर, इलाम र झापा हेर्छ। र हाम्रो 14वटा जिल्ला कोशी प्रदेशका मध्ये 10वटा हामीले र 10वटा 4वटा झापा जिल्लाले गर्ने गर्छ। र हाम्रो कार्यालयले चाहिँ मुख्य रूपमा के गर्छ भने यो उद्योग प्रतिष्ठानहरूमा काम गर्ने श्रमिकहरूको पारिश्रमिकका विषय, जस्तै उजुरी आउँछ, गुनासो आउँछ, ती विषयहरू हामीले चाहिँ उजुरी गुनासोहरूलाई समाधानको लागि अब वार्ताबाट हुन्छ कि हामीले फैसला गरेर हुन्छ कि हामीले ती विषयहरू हामीले हेर्नुपर्छ। अर्को कुरा चाहिँ उद्योग प्रतिष्ठानमा काम गर्ने ट्रेड युनियनहरूको दर्ता तथा नवीकरणको कामहरू पनि हामीले गर्नुपर्छ। र कतिपय अवस्थामा यो सामूहिक सौदाबाजी हुन्छ, उद्योग प्रतिष्ठान र ट्रेड युनियनहरू बिचमा सामूहिक सौदाबाजी हुन्छ, ती विषयहरू पनि हामीले हेर्नुपर्छ। अर्को चाहिँ उद्योग प्रतिष्ठानहरूमा व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा हैन, त्यहाँ चाहिँ व्यवसायजन्य सुरक्षा, यो सेफ्टी एन्ड सेक्युरिटीको विषयहरू, हेल्थको विषयहरू, ती विषयहरूको पनि अब हामीले हेर्नुपर्छ। ती विषयहरू हेर्नको लागि हामी कहाँ छुट्टै दरबन्दी पनि छ, कारखाना निरीक्षक हुनुहुन्छ, उहाँहरूले व्यवसायजन्य सुरक्षाको कामहरू पनि हेर्नुहुन्छ। र यस्तोमा चाहिँ अब व्यवसायजन्य सुरक्षामा कमी कमजोरी भएको कारणले कसैको औद्योगिक दुर्घटना भयो भने पनि त्यसलाई क्षतिपूर्ति दिलाउने काम पनि हामीले हेर्नुपर्छ। अर्को कुरा चाहिँ अब श्रमिक आपूर्तिकर्ता, जस्तै आउटसोर्सिङबाट सहायक कामहरूमा उद्योग प्रतिष्ठानले सहायक कामहरूमा त्यसरी आपूर्तिकर्ता कम्पनी मार्फत कामदारहरू ल्याउनु पर्यो भने पनि हाम्रो क्षेत्रभित्र मात्रै हो भने चाहिँ श्रम तथा रोजगार कार्यालयको इजाजत पत्र लिनुपर्छ र देशैभरि हो भने चाहिँ श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट लिनुपर्नेछ। अर्को चाहिँ अब हाम्रो बोइलर कम्प्रेसर मेसिन निरीक्षण, उद्योग प्रतिष्ठानमा बोइलर कम्प्रेसर मेसिनहरू हुन्छ, त्यो मेसिनहरूको निरीक्षण चाहिँ हाम्रो कारखाना निरीक्षकबाट हुन्छ र त्यो चाहिँ यहाँ चालु अवस्थामा छ कि छैन, यसले चाहिँ व्यवसायजन्य सुरक्षामा असर पर्छ कि पर्दैन भन्ने विषयहरू चाहिँ उहाँले हेर्नुहुन्छ। अर्को चाहिँ अब हाम्रो प्रदेश स्तरको कार्यालय श्रम तथा रोजगार कार्यालय विराटनगर चाहिँ यो कोशी प्रदेश स्तरीय कार्यालय भएको हुनाले हाम्रो प्रदेश तथा स्थानीय तहहरूसँग कोअर्डिनेसन गर्ने, यो कतिपय विषयहरूमा चाहिँ अब हामीले चाहिँ आफ्नो राय सल्लाह सुझावहरू दिने अनि हामीले पनि उहाँहरूसँग चाहिँ समन्वयमा रहेर काम गर्नुपर्ने त्यो पनि जिम्मेवारी रहेको छ। अर्को भनेको वैदेशिक रोजगारको श्रम स्वीकृतिको कामहरू हो र त्यो काम भनेको चाहिँ हाम्रो श्रम तथा रोजगार कार्यालयलाई हाम्रो मन्त्रालयले पछि दिएको काम हो र मुख्य काम भनेको चाहिँ हाम्रो उद्योग प्रतिष्ठानहरूको अनुगमन पनि हो।
अहिले त्यस्ता कस्ता कस्ता घटनाहरू आएका छन् तपाईहरुकोमा?
अब घटनाहरू कस्तो छ भने धेरै उद्योग प्रतिष्ठानहरूमा यो न्यूनतम पारिश्रमिक नदिएको विषयहरू, श्रमिकहरूलाई अहिले न्यूनतम पारिश्रमिक 17,300 नेपाल सरकारले तोकिदिएको छ, त्यो नदिएका विषयहरूमा उजुरी आउने गर्छ र त्यो उजुरी आइसकेपछि हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ र न्यूनतम पारिश्रमिक दिलाउने काम गर्छौँ हामीले। अर्को कुरा चाहिँ अब न्यूनतम पारिश्रमिक दिएको छ तर समयमा पारिश्रमिक दिएको छैन, ती विषयहरू पनि अब हामीले दिलाउन काम गर्छौँ। यदि उद्योग प्रतिष्ठानले दिएन भने हामीले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने, जस्तै बैङ्क खाताहरू रोक्का गर्ने, अचल सम्पत्तिहरू रोक्का गर्ने, ती कामहरू गर्छौँ। अनि त्यसपछि अरू चाहिँ अब दुर्घटना हुन्छ, औद्योगिक दुर्घटना हुन्छ, दुर्घटनामा चाहिँ सम्बन्धित श्रमिकलाई क्षतिपूर्ति नदिएको अवस्था हुन्छ, औषधि उपचार नगराएको अवस्था हुन्छ, त्यस्तो अवस्थामा पनि हामी कहाँ उहाँहरू गुनासो उजुरी लिएर आउनुहुन्छ, हामी त्यो पनि उहाँहरूलाई दिलाउने काम गर्छौँ। र अर्को अब कस्तो छ भने उद्योग प्रतिष्ठानहरूमा बिना कारण गेट रोका गरिदिने, भोलिदेखि नआइज भनिदिने हैन, हो त्यस्तो अवस्थाको उजुरीहरू पनि हामी कहाँ पर्याप्त आउने गरेको छ। त्यस्तो अवस्थामा हामीले गेट रोका फुकुवा गर भनेर हामी आदेश दिने गर्छौँ र हाम्रो आदेशहरू बाध्यकारी हुन्छ र हाम्रो आदेशहरू नमान्नेलाई हामीले कानुनी कारबाहीको लागि अगाडि बढाउँछौँ। त्यस्तो खालको छ अहिले। र अहिले अब हामीले अर्को के पनि गरेका छौँ भने यो भर्खरै हाम्रो श्रम मन्त्रालयले के निर्णय गरेको छ भने सरकारी, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले कार्यक्रम गर्दा, सरकारी कार्यक्रम गर्दाखेरि होटल रेस्टुरेन्टहरूमा गर्ने विषयमा न्यूनतम पारिश्रमिक दिएको नदिएको र सामाजिक सुरक्षा कोषमा आबद्ध भए नभएको यी विषयहरू हेरेर मात्र कार्यक्रमहरू सञ्चालन गराउने व्यवस्थाको लागि हामीलाई त्यो समन्वयको भूमिका दिएको हुनाले हामीले चाहिँ के गरेका छौँ भने यो कोशी प्रदेशमा भएका सबै प्रदेश मन्त्रालयहरू, सङ्घीय कार्यालयहरू र स्थानीय तहहरूलाई हामीले परिपत्र पनि गरेका छौँ र ती विषयहरूमा चाहिँ हामीले कार्यालय प्रमुखहरूको बैठकमा पनि उठाउने गरेका छौँ र त्यो विषयहरू क्रमशः कार्यान्वयन पनि हुँदै गएको देखिन्छ। र हाम्रो सरकारी कार्यक्रमहरू गर्ने कतिपय रेस्टुरेन्टहरू, होटलहरू उहाँहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदै हुनुहुन्छ र उहाँहरू पनि अब त्यो बिस्तारै उहाँहरू चाहिँ न्यूनतम पारिश्रमिक लागू गराउने, यो श्रमिकहरूलाई रोजगारीको नियुक्ति पत्र दिने त्यो खालको विषयहरू छ। र हामीले पनि यहाँहरूले हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। हामीले वेबसाइटमा चाहिँ यो हाम्रो कार्यक्षेत्रभित्र भएका सबै उद्योग प्रतिष्ठानहरूलाई 9 बुँदे एउटा निर्देशन दिएका छौँ र त्यो 9 बुँदे निर्देशनहरू पालना गर्नको लागि हामीले आग्रह पनि गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भने हामीले यदि उद्योग प्रतिष्ठानले आपूर्तिकर्ता मार्फत कामदारहरू ल्याउँदाखेरि इजाजत पत्र लिए नलिएको हेरेर मात्र लगाउने र अर्को विषय चाहिँ सामाजिक सुरक्षा कोषमा त्यसरी आपूर्ति गरिएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गराउने विषय पनि उद्योग प्रतिष्ठानले गरिदिनु पर्ने, हेर्नुपर्ने भन्ने विषयहरूलाई चाहिँ हामीले चाहिँ हाइलाइट गरेका छौँ। र अर्को अब श्रम अडिट भन्ने हुन्छ। यो श्रम अडिट चाहिँ अनिवार्य रूपमा उद्योग प्रतिष्ठानले श्रम तथा रोजगार कार्यालयमा बुझाउनुपर्छ प्रत्येक वर्ष भन्ने छ। अब यो अनि श्रम अडिट चाहिँ उद्योग प्रतिष्ठान आफैले श्रम अडिट गरेर त्यसलाई चाहिँ पठाउने भन्ने हाम्रो कानुनी व्यवस्था छ र त्यो चाहिँ अब पर्याप्त नआइरहेको अवस्था छ। त्यसलाई पनि हामीले चाहिँ हाम्रो वेबसाइटमा सञ्चार माध्यमबाट पनि हामीले चाहिँ उजागर गरेका छौँ र आशा छ उहाँहरूले चाहिँ पठाउनु हुनेछ भन्ने हामीले त्यो आशा लिएका छौँ।
यो श्रम अडिटभित्र के के कुरा पर्छ?
श्रम अडिटभित्र चाहिँ अब एउटा विषय चाहिँ कार्यरत श्रमिकहरूको सङ्ख्या, स्वदेशी विदेशी, महिला पुरुष, अनि नियमित कामदार हो कि होइन, आंशिक कामदार हो कि होइन, ती विषयहरू र अरू चाहिँ श्रम ऐन तथा नियममा तोकिएका व्यवस्थाहरू चाहिँ कार्यान्वयन गरेको छ कि छैन ती क्वेसनहरू पनि छ त्यसमा, र सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन ती विषयहरू पनि छन्। अनि त्यसपछि श्रम ऐन तथा नियमले व्यवस्था गरेका कम्प्लायन्सहरू ती चाहिँ अब पालना गरेको छ छैन भन्ने कुरा उहाँहरूले छ भने छ, छैन भने छैन भनेर लेख्नु पर्ने हुन्छ। र त्यो भएर उहाँहरू चाहिँ त्यो श्रमिकहरूलाई के कस्ता सेवा सुविधाहरू दिनुपर्ने रहेछ भन्ने कुरा त्यो श्रम अडिट प्रतिवेदन भर्दै भर्दै गर्दाको अवस्थामा उहाँहरूलाई त्यो पनि ज्ञात हुन्छ। ती विषयहरू चाहिँ श्रम अडिटमा हुन्छ। यो चाहिँ उहाँहरूलाई नै त्यो आफ्नो जिम्मेवारी आफैले उ गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ उहाँहरूलाई नै जिम्मेवारी दिएको हो त्यो ऐनले।
यो गेट रोकाको कुरा गर्नुभएको थियो अघि, तपाईँहरूले जान्नुहुन्छ गेट रोकाको जुन गुनासो आएपछि त्यसपछि त्यहाँ गएर त्यसको समाधान गर्नुहुन्छ।
हजुर,
त्यसपछि उक्त श्रमिकलाई समस्या पर्दैन, त्यहाँ सुरुमै मालिक जो छ म्यानेजमेन्टले चाहिँ उसलाई गेट रोका गरिदिइसकेपछि र फेरि पछि काम गर्न जाँदाखेरि उसलाई वर्क ओभरलोड लगायत कामहरू होलान्, अनि त्यसपछि कम्युनिकेसनको कुराहरू होला, त्यसमा अलिकति समस्याहरू आएको छ, कस्तो छ त्यसमा? तपाईँहरूले के गुनासोहरू आएका छन् या छैन?
यहाँले सही प्रश्न गर्नुभयो होइन। यो गेट रोका कस्तो हुँदो रहेछ भने अब उद्योग प्रतिष्ठानले बिना कारण यदि कुनै कर्मचारीले गलत आचरण गरेको छ, कार्य सम्पादन लापरवाही तरिकाले गरेको छ भने श्रम ऐनले र नियमले प्रष्टसँग उसलाई स्पष्टीकरण सोध्नुपर्ने, कारवाहीको दायरामा ल्याउनु पर्ने त्यो छ। उहाँहरूलाई रोजगारदातालाई त्यो अधिकार दिएको छ। तर उहाँहरूले कुनै पनि प्रक्रिया नगरिकन एकैचोटि गेट रोका गरिदिने, अब काम गर्न जाँदाखेरि उसलाई भित्र जान एलाउ नहुने हो। त्यस्तो अवस्थामा उहाँहरू चाहिँ उजुरी लिएर हामी कहाँ आउनुहुन्छ र हामीले उहाँहरूको उजुरी प्राप्त गर्न साथ तुरुन्त हामीले चाहिँ उहाँहरूलाई पत्र लेख्छौँ। पत्र लेखिसकेपछि धेरै जसोले चाहिँ गेट रोका फुकुवा गरिदिएको छ, हामीले हाम्रो निर्देशन पालना गरेको देखिन्छ। तर कतिपय उद्योग प्रतिष्ठानहरूले चाहिँ लामो समयसम्म पनि गेट रोका फुकुवा नगर्ने, उहाँहरूलाई बाहिरको बाहिर राखिदिने हो। त्यस्तो प्रतिष्ठानहरूलाई हामीले थप कारबाही पनि अगाडि बढाएका छौँ र यसरी उहाँहरूलाई अब बिना आधार बिना प्रक्रिया त्यसरी चाहिँ गेट रोका गर्नु हुँदैन भन्ने विषयमा चाहिँ हामी चाहिँ उहाँहरूलाई बारम्बार सुसूचित पनि गराएका छौँ र कारबाहीको दायरामा पनि ल्याएका छौँ।
र त्यो भएर अहिले चाहिँ गेट रोकाको कामहरू, गेट रोका गर्ने कामहरू चाहिँ अलिकति न्यूनीकरण चाहिँ भएको छ।
गेट रोकापछि कामदार र मालिक बिचको सम्बन्ध केही बिग्रिन्छ कि?
गेट रोका पछाडि त्यस्तो सम्बन्ध बिग्रेको चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन, किनभने यदि कुनै पनि श्रमिकहरूले आफूले पाउने सेवा सुविधाहरू नपाएको अवस्थामा हामी कहाँ आएको कारणले गर्दाखेरि उहाँहरूको रोजगारीमा असर पर्यो भने त्यो पनि श्रम कार्यालयले त्यस्तो रोजगारदातालाई पनि हामीले चाहिँ सचेत गराउने, कारवाही प्रक्रियामा अगाडि बढाउने त्यो चाहिँ हुन्छ। त्यो चाहिँ हामी कहाँ त्यसरी आएको अवस्थाको कारणले चाहिँ उहाँहरूलाई रोजगारीमा कुनै पनि असर पर्दैन र त्यो जिम्मेवारी चाहिँ श्रम कार्यालयले लिन्छ उहाँहरूलाई त्यो अवस्थामा चाहिँ। तर यसरी अब रोजगारदाताले ऐन नियम विपरीत काम गर्दाको अवस्थामा त्यो रोजगारदाता र श्रमिक बिचमा सम्बन्ध बिग्रिन्छ भन्ने चाहिँ त्यो अब सोच्ने विषय पनि होइन। उहाँहरूले त्यस्तो सम्बन्ध बिग्रेको भनेर चाहिँ त्यति हामी कहाँ थाहा पनि छैन, त्यो विषयलाई चाहिँ हामी कहाँ त्यति आएको पनि छैन।
कतिपय कम्पनीहरूमा, सानोतिनो कम्पनी भनौँ या ठुलैमा पनि चिनजानकै मान्छे हो, उसलाई नियुक्ति दिन्छ तर नियुक्ति पत्र दिँदैन, पछि सम्बन्ध बिग्रिँदै जान्छ। त्यो अवस्था पुगेपछि चाहिँ उसले पाउनुपर्ने जति पनि छ सेवा सुविधाहरू त्यो नपाएको हुन्छ। त्यो अवस्थामा कसरी काम गर्नुहुन्छ? या गुनासो आयो भने कस्तो काम हो, कसरी गर्नुहुन्छ?
होइन, अब हाम्रो श्रम ऐनले के भन्छ भने काम गरेको दिनदेखिको नियुक्ति पत्र दिनुपर्छ भन्ने छ। अब यो अवस्थामा धेरैजसो उद्योग प्रतिष्ठानहरूमा चाहिँ अब नियुक्ति पत्र नदिएको अवस्था पनि हामीले देखेका छौँ, हामी कहाँ गुनासो उजुरी आएको आधारमा हेर्ने हो भने। र त्यसरी नियुक्ति पत्र नदिएकै आधारमा उहाँहरूले सेवा सुविधा नपाउने भन्ने विषय चाहिँ हामी कहाँ आइसकेपछि त्यो चाहिँ हुन्न। हामीले चाहिँ नियुक्ति पत्र दिनुपर्ने मुख्य दायित्व रोजगारदाताको हो। रोजगारदाताले समयमा नियुक्ति नदिएका कारणले श्रमिकले आफूले काम गरेको अवधिको पारिश्रमिक सेवा सुविधाहरू नपाउने भन्ने चाहिँ प्रश्न हुन्न, किनभने त्यो कमजोरी चाहिँ रोजगारदाताको हो। र त्यो अवस्थामा चाहिँ त्यस्तो खालको रोजगारदाता संस्थाहरूमा, उद्योग प्रतिष्ठानमा नियुक्ति पत्र नदिएको, न्यूनतम पारिश्रमिक नदिएको अनि सामाजिक सुरक्षा कोषमा नलगेको त्यस्तो खालको भयो भने हामी कहाँ उजुरी गर्न पनि म आग्रह गर्दछु। अब यो धेरै उद्योग प्रतिष्ठानहरू छ, उहाँहरूलाई यो कहाँ गएर उजुरी गर्न जानुपर्छ, न्यूनतम पारिश्रमिक भनेको के हो, अनि त्यसपछि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषयहरू, ती धेरै विषयहरू चाहिँ उहाँहरूलाई थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरू श्रम तथा रोजगार कार्यालयमा आएर उजुरी गरिदिनु भयो भने हामीले चाहिँ यो श्रम ऐन तथा नियम कार्यान्वयन गर्नको लागि हामीलाई चाहिँ सहज हुन्छ, सजिलो पनि हुन्छ। किनभने अब हामीलाई थाहा पनि हुन्न कुन उद्योग प्रतिष्ठानमा न्यूनतम पारिश्रमिक दिएको छ कि छैन, हामीलाई थाहा पनि हुन्न। र हामीले अनुगमन गरेका निकायहरूमा त हामीलाई थाहा हुने भयो, हामी माग्छौँ, हेर्छौँ, डकुमेन्टहरू हेर्छौँ। र धेरै उद्योग प्रतिष्ठानहरूमा चाहिँ त्यो अवस्था चाहिँ नहुन सक्छ। त्यसको लागि चाहिँ त्यस्तो अवस्थामा भएको श्रमिकहरूले चाहिँ हामी कहाँ त्यसरी उजुरी गरिदिनु भयो भने र हामीलाई चाहिँ यहाँहरूलाई न्यूनतम पारिश्रमिक दिलाउने, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम चाहिँ हामी गर्छौँ।
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।